गर्न सक्छौँ, न कुनै पीडा परिराखेको बेलामा चाहिँ नि हैन हाम्रो मनको भारी बिसाउने कुनै यस्तो एउटा चौतारी भेट्छौँ। त्यसले गर्दाखेरि सुखमा होस् या दुःखमा होस् है, जीवनको हरेक पक्षमा सङ्गीतले चाहिँ नि हामीलाई साथ दिइराखेको हुन्छ, साथीको रूपमा सङ्गीत चाहिँ आइराखेको हुन्छ। अब त्यस्तो ठुलो साहित्यकार केही पनि होइन म हुन चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मान्छेको अभिव्यक्तिको सबैभन्दा ठुलो र सशक्त माध्यम भनेकै गीत हो। कुनै पनि कुरा हामीले चाहिँ नि भाषणमा भन्नु, लेखेर व्यक्त गर्नु भन्दा कवितामा छन्द मिलाएर भन्दाखेरि अलि रोचक सुनिन्छ। त्यसलाई अझै सङ्गीतमा तपाईँको चाहिँ संयोजन गरेर कलात्मक हिसाबले प्रस्तुत गरियो भने त्यसले अर्कै तपाईँको चाहिँ प्रभाव पार्छ। त्यसो भएको कारणले गर्दाखेरि मानव अभिव्यक्तिको सबैभन्दा प्रभावशाली, सबैभन्दा तपाईँको चाहिँ प्रभावकारी र सबैभन्दा सशक्त अभिव्यक्ति नै सङ्गीत हो। म यहाँलाई अलिकति राख्न चाहन्छु। धरान उपमहानगरपालिकामा मैले के अरे तपाईँको चाहिँ चुनाव जित्नुको पछाडि मेरो गीत पनि हो है। कुनै पनि कुरालाई मैले गीतद्वारा व्यक्त गर्न चाहिँ मन पराउँछु र गर्न खोज्छु। त्यसले गर्दाखेरि ती गीतहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ मैले भन्न खोजेको भाषणमा 3 घन्टा लगाएर भन्न खोजेको कुरा चाहिँ 2 मिनटको गीतमा त्यसलाई चाहिँ सङ्गीतमा संयोजन गरेर व्यक्त गर्दाखेरि मान्छेले चाहिँ त्यसलाई बुझेको जस्तो मलाई चाहिँ महसुस हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सङ्गीतको महत्त्व अत्यन्तै धेरै छ। अब यो सङ्गीत भन्ने बित्तिकै धरानको सङ्गीतको क्षेत्र भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ धरानमा जन्मिनुभएका र धरानबाट चाहिँ राष्ट्रिय स्तरमा ख्याति कमाइराख्नुभएका कलाकारहरूलाई सम्झनै पर्छ। हाम्रो अघिल्तिर चाहिँ आदरणीय हाम्रो दाजु दीप श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको तर्फबाट, साथै चाहिँ यो धरान सङ्गीत प्रतिष्ठानको संरक्षकको हैसियतबाट उहाँलाई हार्दिक तपाईँको चाहिँ स्वागत छ। यो प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ उहाँ। उहाँको लागि एकचोटि ताली बजाउँ होला हामीले। उहाँले चाहिँ धरानको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उँचो बनाउनु भएको छ। त्यसै गरी चाहिँ नि मेरो पछिल्तिर अहिले बसेर मजा मजाको चाहिँ नि होइन सङ्गीत दिइराख्नुहुने वाद्यवादक हाम्रो सरहरूलाई पनि धन्यवाद छ। हाम्रो 2 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि धन्यवाद छ, उता बिजी हुनुहुन्छ है। यता आउनुहोस् न, यता आउनुहोस्, ए अध्यक्षज्यू यता आउनुहोस् न। मेरो चाहिँ अलिक ठेट खालको शैली हुन्छ है। उहाँ के अरे कहिले कहिले हामी कार्यपालिकामा गन्ठुङ गुन्ठुङ गर्छौँ होइन, तर आजदेखि कुरा मिलिसकेको छ, खुसीको कुरा। तर जति नै जे नै गए पनि सङ्गीत मन पराउने वडाध्यक्ष उहाँ, म पनि सङ्गीत मन पराउने मेयर, त्यो कुराले चाहिँ हामीलाई फेरि एक ठाउँमा ल्याइहाल्छ। र उहाँले चाहिँ यो सङ्गीत प्रतिष्ठानको उन्नयन होस्, प्रगति होस् भन्न खातिर अहोरात्र सोचिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु नगर प्रमुख हैसियतबाट। र तपाईँको चाहिँ नि उहाँले यो सङ्गीत प्रतिष्ठानलाई एउटा यसको आफ्नै भवन होस्, यसले चाहिँ नि विभिन्न खालका चाहिँ नि होइन हाम्रा भाइ बहिनीहरूलाई, धरानका भाइ बहिनीहरूलाई चाहिँ विभिन्न खालका वाद्यवादनदेखि लिएर गायकीमादेखि लिएर हरेक खालका चाहिँ प्रशिक्षणहरू दिन सकौँ भनेर चाहिँ उहाँले जहिले पनि यो विषयमा अत्यन्तै गहिरो चासोका साथ म कहाँ आएर सल्लाहहरू पनि दिनुहुन्छ र त्यो खालकोमा हामी छौँ। र चाहिँ नि कामना गरौँ छिट्टै नै सङ्गीत प्रतिष्ठानको एउटा आफ्नै होइन कम्पाउन्ड पनि होस्, होइन एउटा भवन पनि होस्, कम्पाउन्ड मात्रै भएर भएन, भवन पनि होस्। त्यो फेरि भवन मात्रै भएर भएन, त्यहाँनिर चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्न सकेको त्यो क्षमता पनि हाम्रो विकास भएको होस्, म त्यो कामना गर्न चाहन्छु। र यस प्रतिष्ठानमा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि चाहिँ नि म धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम आयोजना गरेर यहाँ मनोरञ्जन दिइराख्नु भएको छ, त्यसका लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीतलाई माया गर्नुहोला, म सबैजनालाई त्यो भन्न चाहन्छु। हाम्रा चाहिँ नि पर परबाट हामीलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमको भव्य सफलताको सफल भइसकेकै छ होइन।
भव्य सफलताको कामना गर्दै र आगामी दिनहरूमा पनि प्रतिष्ठानले प्रतियोगिताहरू पनि आयोजना गर्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। र कामना मात्रै गरेर पनि भएन, बजेटले पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ मैले नै एउटा प्रस्ताव गर्दैछु कि धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ केही बजेट छुट्याउनुपर्छ भन्ने कुरा छ र त्यो पक्कै पनि अनुमोदन भइ नै हाल्छ र आगामी दिनहरूमा चाहिँ अलिकति व्यवस्थित तरिकाले यो कार्यक्रमलाई हामीले आयोजना गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो शुभकामना मन्तव्य यही राख्दछु। धन्यवाद, नमस्कार सबैको।